आन्दोलनमा कम्तीमा हामी आफूले सधैँ एक्लै एक्लै आइन्थ्यो भने योचोटि आफ्नो सिँगै परिवार लिएर आऊ। अरूलाई धेरै ल्याउन सकिन्छ, अरूलाई धेरै बुझाउन सकिन्छ, झन् राम्रो, तर सकिन्न भने पनि यसपालि घरमा ताला लगाएर सम्पूर्ण परिवार लिएर आउनु। लामो समयदेखि हामीले अलग अलग कार्यक्रमहरू गरिराख्दाखेरि हाम्रा शुभेच्छुकहरूको भनाइ के थियो भने तपाईहरूले मिलेर एउटा पार्टी बनाउन सक्नुहुन्न भने पनि कमसेकम आन्दोलन त सँगै गर्नुहोस्, उद्देश्य एउटै छ, तपाईहरूको भनाइ एउटै छ, एक ठाउँ बसेर आन्दोलन गर्नुहोस् भन्ने थियो। र अहिले हामीले हाम्रा शुभेच्छुकहरूको त्यही चाहना बमोजिम आन्दोलनलाई एकीकृत बनाएका छौँ र हामी सबै एक ठाउँ उभिएका छौँ र हामीले यो सन्देश हाम्रा शुभेच्छुकहरूको तहसम्म पुर्याउनु पर्यो र अब देशलाई यो 5-7 दिनभित्रमा तीव्र ध्रुवीकृत गर्नु पर्यो। अब हामी औपचारिक रूपमा राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजीको पक्षमा उभिराखेका पार्टी शक्तिहरू मात्रै होइन, अहिलेको व्यवस्थाको पक्षधर भनिएका राजनीतिक शक्ति र पार्टीको बीचमा रहेर पनि राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भन्ने र भ्रष्टाचारको विपक्षमा उभिएकाहरू अब सबैलाई यो किताबमा ल्याउने र यो आन्दोलनमा सहभागी गराउने हामीले हाम्रो प्रयत्न गर्नुपर्छ र हाम्रो मेहनत अगाडि बढाउनुपर्छ। त्यसैले म साथीहरूलाई, तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, अब हामीले जेठ 15 गते, अझै 8-9 दिन छ भन्ने होइन, जेठ 15 गते भनेको भोलि नै हो भन्ने ठानेर हाम्रो मेहनतलाई बढाउँ, हाम्रो क्रियाकलापलाई बढाउँ। हामीले हाम्रा छरछिमेकीहरूलाई, हाम्रो आफन्तहरूलाई जेठ 15 गतेदेखि हुने आन्दोलनमा सहभागी हुन प्रेरित गरौँ। र म धेरै कुरा भन्दिनँ, सबै इमान्दारपूर्वक लागौँ, सबै इमान्दार भएर लागौँ र हामीले आम जनतालाई फेरि पनि बुझाउँ, यो आन्दोलन राप्रपाको मात्रै होइन, राप्रपा नेपाल राष्ट्रिय शक्ति नेपालको मात्रै होइन, यो आम देशवासीको आन्दोलन हो, यो देश बचाउने र बनाउने आन्दोलन हो। त्यसकारण सबैले योगदान गरौँ भनेर सबैलाई हामीले यो आन्दोलनमा राष्ट्रिय झन्डाको मुनि लपेटेर ल्याउने मेहनत गरौँ। आजैबाट सबैजना लागौँ भन्ने अपिल गर्दछु। यसपालिको प्रदर्शन शान्तिपूर्ण हुन्छ र यो निरन्तर रहन्छ। कतिले सोधिराख्नु भएको छ एक दिन गरेर के हुन्छ भनेर, यो निरन्तर हुन्छ। जेठ 15 गते त सुरु हुने हो, त्यसकारण यो आन्दोलन निरन्तर हुन्छ भन्ने कुरा पनि हामीले बुझाउनु पर्यो र यो शान्तिपूर्ण हुन्छ, आयोजकहरूको पूर्ण नियन्त्रणमा हुन्छ, अहिंसात्मक हुन्छ। आयोजकहरूले अथवा हाम्रो पक्षबाट कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुँदैन र हाम्रो प्रदर्शन हिंसात्मक हुँदैन र अरूलाई पनि हामीले हिंसा गर्न दिँदैनौँ भनेको सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने र त्यो शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउने मौका हामीले दिँदैनौँ। यसपालि हामी भोलि पर्सि नै मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि त्यो प्रदर्शनको अनुगमन गर्न आग्रह गर्दैछौँ। त्यसकारण यो आन्दोलनमा कुनै पनि प्रकारको हिंसा हुँदैन भन्ने कुरा पनि हामीले सहभागीहरूलाई, हाम्रा शुभेच्छुकहरूलाई बुझाउनु पर्ने जिम्मेवारी पनि हाम्रो अगुवा कार्यकर्ताहरूको छ र यसमा तपाईँहरू सबैले यो आन्दोलन शान्तिपूर्ण हुन्छ, कुनै प्रकारको हिंसा हुँदैन भन्ने कुरा बुझाउनुपर्छ। र कतिपय साथीहरूको बुझाइ छ फेरि अब हिंसा भएन, अलिकति तोडफोड भएन भने के आन्दोलन हुन्छ, कसरी छोड्छन् त यिनीहरूले भन्ने तर्क गर्ने साथीहरू पनि छन्। तर भद्र अवज्ञाबाटै, सत्याग्रहबाटै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छौँ।